नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा ज्योमेट्रिकल बडिज अर्थात् ज्यामितीय वस्तुहरू सम्बन्धी केही जानकारी र यस सम्बन्धी केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। आजको कक्षामा हामी घरायसी क्रियाकलाप सम्बन्धी ज्यामितीय आकार भएका केही वस्तुहरू निर्माण गर्दा लाग्ने लागतको बारेमा अनुमानित खर्चको हिसाब गर्न सिक्नेछौँ। Cost of estimation in household activities. र यो कक्षा पढिसके पछाडि हामीले हाम्रो घर वरिपरि भएको करेसाबारी, त्यस्तै गरी हाम्रो घरमा रहेका कोठाहरू, भित्ताहरू आदि ठाउँमा कार्पेटिङ, रङरोगन, ढुङ्गा बिछ्याउँदा लाग्ने खर्च आदि सम्बन्धी लागतको इस्टिमेसन गर्न सक्नेछौँ। यहाँनिर हेरौँ, रामको घरमा एउटा ट्याङ्की बनाउनु परेको छ, यस्तो घनाकार ट्याङ्की। अब यो वाटर ट्याङ्क बनाउँदा कतिवटा इट्टाहरू चाहिन्छन्, नम्बर अफ ब्रिक्स रिक्वायर्ड, त्यसै गरी टोटल खर्च कति लाग्छ, यसरी बनेको ट्याङ्कीमा कति पानी अट्छ त, volume of water content by tank. यस्तै गरेर हरिको घरको अगाडि एउटा पर्खाल बनाउनु छ, रेक्ट्याङ्गुलर पर्खाल। यो पर्खाल बनाउँदा कतिवटा इट्टा चाहिन्छन् त, यस्तै गरी कति कस्ट लाग्छ। त्यसै गरी घर अगाडि भएको एउटा करेसाबारीलाई यसको चारैतिरबाट काँडे तारले बेर्नु छ, किचन गार्डन भनौँ, चारैतिरबाट काँडे तारले घेर्नु छ। यसो गर्दा कति तार चाहिएला, लेन्थ अफ वायर रिक्वायर्ड, अनि कति खर्च लाग्छ, टोटल कस्ट। यस्तै यस्तै घरायसी क्रियाकलापसँग सम्बन्धित र ज्योमेट्रिकल सेपमा बदल्न सकिने विभिन्न आकृतिहरू जस्तै वाल भयो, त्यसै गरी फ्लोर भयो, घरको भुइँ, छत, सिलिङ, त्यसै गरी भित्ताहरू भए वाल्स, अनि गेटमा पिल्लरहरू भयो। यिनीहरू निर्माण गर्दा लाग्ने सम्भावित खर्चलाई कसरी हिसाब गर्ने त भन्ने विषयमा आजको कक्षा हामी केन्द्रित गर्नेछौँ। यहाँनिर हेरौँ, वाल हाम्रो रेक्ट्याङ्गुलर सेपमा छ, त्यसै गरेर वाटर ट्याङ्क क्युबोइड भयो, किचन गार्डनिङ यसलाई हामीले बिचबाट यसरी काट्यौँ भने दुईवटा ट्रायङ्गल पाउन सक्छौँ। यो क्वाड्रिलेटरल सेपमा छ, क्वाड्रिलेटरल, यसलाई हामीले दुईवटा टु ट्रायङ्गल्समा डिभाइड गरेर यसको एरिया निकाल्न सक्छौँ। त्यसै गरेर फ्लोर पनि रेक्ट्याङ्गुलर अथवा स्क्वायर सेपमा हुने भयो, स्क्वायर अब रेक्ट्याङ्गुलर, अनि सिलिङ पनि त्यस्तै हुने भयो, वालहरू भए, पिल्लरहरू, पिल्लर हाम्रो क्युबोइड सेपमा हुने भयो। र कहिलेकाहीँ हामी पिल्लरको माथि, मानौ यो पिल्लर छ भने पिल्लरको माथि हामीले पिरामिड आकारको यस्तो किसिमको डिजाइन बनाउन सक्छौँ, जसले गर्दा पिल्लर जस्तो नभई केही मूर्ति जस्तो अथवा मन्दिरको गजुर जस्तो देखिएर आकर्षक हुन आउँछ। अब यस्तो बेलामा यी सेपहरूको निर्माण गर्दा लाग्ने खर्च कति हुन्छ त भनेर पनि हामी सजिलै पत्ता लगाउन सक्छौँ। ल अब म यस पछाडि तपाईँहरूलाई केही प्रश्नहरू गरेर देखाउँदैछु। दिएको चित्रमा घरको आँगन देखाइएको छ। उक्त आँगनमा प्रति वर्ग फिट रु 40 का दरले प्लास्टर गर्दा कति खर्च लाग्छ निकाल्नुहोस्। यहाँनिर हामीलाई एउटा क्वाड्रिलेटरल सेपमा आँगन दिएको छ र सोधिएको छ प्लास्टर गर्दा लाग्ने खर्च। सोलुसन हेरौँ। सोलुसनको लागि सबैभन्दा पहिला हामीले आँगनको क्षेत्रफल निकाल्न जरुरी छ। आँगनको क्षेत्रफल निकाल्दाखेरि आँगनको एरिया भनेको area of triangle ABD plus area of triangle BCD गऱ्यौँ भने हामीले टोटल आँगनको एरिया निकाल्न सक्छौँ। अब एबिडी को एरिया भनेको half base into height, half base भनेको हाम्रो बिडी हुने भयो, हाइट भनेको AX plus area of BCD भनेको पनि half base into height, base भनेको हाम्रो बिडी नै भयो अनि हाइट भनेको सिवाई हुने भयो। यहाँनिर भ्यालु राखौँ, 1/2 BD भनेको 8 छ इन्टु AX भनेको 3 हुने भयो प्लस 1/2 BD भनेको 8 CY भनेको 6। यसरी हिसाब गर्दा हामीले 36 स्क्वायर फिट हुन आउँछ। अब हामीलाई दिएको छ प्रति वर्ग फिट प्लास्टरको ज्याला C भनौँ, यो हाम्रो रुपिस 24 छ र हामीलाई सोधिएको छ टोटल कस्ट जम्मा ज्याला T is equal to what. हामीलाई के थाहा हुनु जरुरी छ भने जम्मा ज्याला टोटल कस्ट भनेको area into rate of cost A into C हुन्छ। त्यसैले एरिया भनेको हाम्रो 36 हो, रेट अफ कस्ट 24 मल्टिप्लाई गर्दा रुपिज 864 हुन आउँछ। यो हाम्रो आँगनको प्लास्टर गर्दा लाग्ने टोटल खर्च हुन आउँछ। क्वेसन नम्बर 2, वर्ग आधार भएको ट्याङ्कीको लम्बाइ 2.5 मिटर र उचाइ 1.5 मिटर भए उक्त ट्याङ्कीमा कति पानी अटाउँछ? यसको सोलुसन हेरौँ। ट्याङ्कीको आधार वर्गाकार छ र उचाइ 1.5 मिटर छ। सबैभन्दा पहिला हामीले ट्याङ्कीको भोल्युम निकालौँ। ट्याङ्कीको आयतन भोल्युम अफ ट्याङ्क भनेको area base into height गर्न सक्छौँ हामी। एरिया बेस भनेको हाम्रो 2 into 2 4 metre square हुने भयो। हाइट भनेको 1.5 मिटर। यसो गर्दा 6 मिटर क्युब भनेको हाम्रो ट्याङ्कीको आयतन हुन आउँछ। अब हामीलाई सोधिएको छ उक्त ट्याङ्कीमा कति पानी अटाउँछ भनेर। त्यसको लागि हामीले के जान्नुपर्छ भने again we know that 1 meter cube is equal to 1000 liter हुन्छ भनेर। त्यसो भएको हुनाले ट्याङ्कीमा अटाउन सक्ने पानी, ट्याङ्कीमा अटाउन सकिने पानीको आयतन भनेको 6 मिटर क्युब छ हाम्रो ट्याङ्कीको आयतन र 1 meter cube is equal to 1000 liter हुन्छ। त्यसैले 6000 लिटर पानी अटाउन सकिन्छ। एक्जाम्पल नम्बर 3 हेरौँ। एउटा इनारमा 3.5 फिट व्यास भएका तथा 1 फिट उचाइ भएका 50वटा चक्का राखिएका छन्। यदि प्रति चक्का रु 1300 पर्छ भने सो इनार खन्न कति खर्च लाग्छ र उक्त इनारमा कति पानी अटाउँछ? यसको सोलुसन हेरौँ। यो इनारको व्यास अर्थात् चक्काको व्यास 3.5 फिट छ र यो इनारमा यस्ता 50वटा चक्काहरू राखिएको छ। यसरी टोटल 50वटा रिङहरू छन् र एउटा रिङको उचाइ 1 फिट छ। यसको मतलब यो इनारको टोटल उचाइ भनेको 50 फिट हुने भयो। है, अब हेरौँ चक्काको व्यास, डायमिटर अफ रिङ डी भनेको हाम्रो कति दिएको छ त 3.5 सेन्टिमिटर, 3.5 फिट दिएको छ। त्यसै गरेर नम्बर अफ रिङ्स, रिङको सङ्ख्या 50 छ अनि हाइट अफ the ring, एउटा रिङको उचाइ 1 फिट छ। अनि अर्को हामीलाई दिएको छ कस्ट अफ रिङ भनेको रुपिज 1300 पर रिङ। अब हामीले निकाल्नु पर्ने छ इनार बनाउँदा जम्मा कति खर्च लाग्छ त। टोटल कस्ट निकाल्दा हामीले के गर्न सक्छौँ, number of ring multiplied by cost अथवा रेट अफ कस्ट गर्न सक्छौँ। यो कस्ट अफ रिङलाई हामीले रेट अफ कस्ट भनौँ। Number of ring into rate of rings, हामीलाई 50वटा रिङ, हामीले 50वटा रिङ राखेका थियौँ र एउटा रिङको रु 1300 पर्ने भयो। यसरी टोटल लाग्ने खर्च भनेको रुपिज 6500 1000 हुने भयो। र अर्को क्वेसन हामीलाई सोधिएको छ, उक्त इनारमा कति पानी अटाउँछ भनेर सोधिएको छ। अब यहाँनिर हेरौँ, volume of water in well, well भनेको इनार हो। इनारमा कति पानी छ त भनेर निकाल्दा हामीले भोल्युम अफ वेल निकाल्न सक्छौँ, इनारको आयतन। इनार हाम्रो कस्तो सेपको छ त? सिलिन्ड्रिकल सेपमा छ, सिलिन्ड्रिकल सेपमा। अब सिलिन्डरको भोल्युम के त? पाई आर स्क्वायर, एच हुने भयो पाई 22/7, आर स्क्वायर, आर भनेको हाम्रो 3.5 छ। अब आर निकाल्दा 3.5 बाई 2 गर्न सकौँ हामी। आर भनेको 1.75 हुने भयो, स्क्वायर गरौँ। एच भनेको अब हाइट, हामीले 50वटा रिङ युज गरेका छौँ र एउटा रिङको उचाइ 1 फिट छ। त्यसो भएको हुनाले टोटल हाइट चाहिँ 50 फिट हुने भयो, 50। यसरी हिसाब गर्दा हामीले 481.25 क्युबिक फिट, यो भनेको उक्त इनारको आयतन हो र यही आयतन बराबरको पानी इनारमा अटाउन सक्छ। त्यसैले यो हाम्रो आन्सर हुन्छ। अब यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको लागि गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यका लागि प्रश्नहरू छन्। क्वेसन नम्बर 1, गहिराई 8.5 मिटर र व्यास 1.4 मिटर भएको कुनै इनारमा कति पानी अटाउँछ? क्वेसन नम्बर 2 छ, भित्री लम्बाइ 3 मिटर र उचाइ 2 मिटर भएको वर्गाकार आधारको ट्याङ्कीमा कति पानी अटाउँछ? यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।